अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सोमबारको बसाइमा छौँ। परमात्मा पिताजी स्वयं हामी सबैलाई प्रयोग गर्नुभयो आफ्ना आत्माका वचनहरू, स्वर्गमा चल्ने तरिकाहरू, स्वर्गका कानुनहरू, स्वर्गको सिस्टमहरू परमेश्वर आफ्नो बच्चाको लागि सिकाइरहनु भएको छ, बुझाइरहनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु महान अनि शक्तिशाली परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज अलिक पृथक पनि लागिरहेको छ, हाम्रो बुवा हजुरले महिमा सञ्चालन गर्नुभएको होइन, असाध्यै राम्रो लागेको छ मलाई, त्यो निर्दोष मन होइन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सबैलाई परमेश्वरले बराबर अधिकार दिनुभएको छ, हरेकले परमेश्वरको महिमा गर्न सक्छ, चाहे बुढो, चाहे तन्नेरी, चाहे बालक, चाहे वृद्ध, हरेकद्वारा को बोल्नुहुन्छ त? परमेश्वर बोल्नुहुन्छ। त्यसैले परमात्माको योजना आज बुवा हजुरले चलाएको महिमा एकदमै उत्साहित भएको छु म। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर हामी सबैमा वास गर्नुभएको छ। जब परमेश्वर वास गर्नुभएको छ तब हाम्रा जीवनका समस्याहरू, जीवनका कठिनाइहरू, जीवनका अवरोधहरू, जीवनका बाधाहरू, जीवनका रुकावटहरू, जीवनका रोगहरू, मनमा भएका हरेक तनावहरूलाई परमात्माले सर्लक्कै फालेर, सर्लक्कै हटाएर स्वर्गको आशिषको जीवनमा, स्वर्गको उद्धारको जीवनमा, स्वर्गको महिमाको जीवनमा परमात्माले माथि राख्नु भएको छ, उचाइमा राख्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताको प्रशंसा गरिरहेका छौँ। परमेश्वरले यो गर्नुभयो, परमेश्वरले त्यो गर्नुभयो, परमेश्वरको कारण यो जीवन पाएँ, परमेश्वरको कारण यो खुसी पाएँ, परमेश्वरको कारण यो आनन्द पाएँ भनेर एक आपसमा परमात्माकै प्रशंसा गरिरहेका छौँ। किनभने परमेश्वर पिता प्रशंसा गर्ने योग्य कार्य गरेर देखाउनु भएको छ। त्यस कारण उहाँलाई हामीले के गरेका छौँ? जय जयकार गरेका छौँ, धन्यवाद गरेका छौँ। हरेक समय, हर कदम, हर बखत परमात्मामा मन बढाइरहेका छौँ। परमात्मामा विश्वासको जगहरू, विश्वासका घरहरू मजबुत भइरहेको छ। जति परमात्माको तर्फबाट वचन आउँछ, जति परमात्माको तर्फबाट वचनका सामर्थ्य, जो शक्तिशाली परमेश्वरका सामर्थ्य प्रकट हुन्छ, त्यति त्यति हामी विश्वासमा मजबुत भएका छौँ, विश्वासमा बलियो भएका छौँ। जब विश्वासमा बलियो हुन्छौँ तब समस्या ढलिसकेको छ, हटिसकेको छ। त यसको लागि पनि धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी हामीले कुनै पहाडलाई कुइनाले हान्यो भने हाम्रो कुइनालाई दुख्छ, त्यो पहाडलाई दुख्दैन। त्यस्तै पहाडभन्दा पनि, चट्टानभन्दा पनि अटल सामर्थ्य परमेश्वरले हामीलाई बनाउनु भएको छ। शैतानले यसो हान्यो भने उसैलाई दुख्छ, हाम्रो एउटा रौँ पनि हल्लिँदैन। परमात्मा पिताले त्यो सामर्थ्य, त्यो अधिकार, त्यो योग्यता, त्यो महानता, त्यो महिमा परमात्मा पिताले येशूको अधिकार दिएर हामीलाई प्रकट गर्नुभएको छ। यसको लागि पनि धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ, हितोपदेश 3:1 परमात्माले भन्नुभएको छ कि हे मेरो छोरो, हे मेरो सन्तान, हे मेरो बच्चा, संसारको मानिसले चाहिँ भन्नुहुन्छ त क्यान्सर पीडित, त सुगर पीडित, त छुन नहुने रोग लागेको मान्छे, त टाढा जा, त उता जा, त किडनी पीडित, त पाठेघरको क्यान्सर पीडित, संसारको मान्छेले रोग या समस्याको नामबाट सम्बोधन गर्नुहुन्छ, तर हामीलाई हाम्रा जगतका महान मालिक परमेश्वर पिताले भन्नुभएको छ, हे मेरो सन्तान, हे मेरा आत्मा अनुसार चल्ने मेरो बच्चा, मेरो सन्तान, मेरो यो शिक्षालाई नभुल। शैतान भुलाइहाल्छ, उसले भुलाउन चाहन्छ, उसले हाम्रो मनहरू अन्यत्र डुलाउन चाहन्छ। तब आफ्नो समस्याहरू, आफ्ना खजानाहरू उसले पस्किन चाहन्छ। त परमेश्वर भन्नुहुन्छ, जब हालत, जब रुकावट, जब समस्या जीवनमा देखिन्छ, त्यो समयमा मेरो बच्चा, मेरो यो शक्तिको वचनलाई नभुल, मेरो यो महिमाको वचनलाई नभुल, मैले गरेको यो शक्तिशाली कामलाई नभुल, मैले लगाएको यो गुणलाई नभुल, मैले दिएको यो आत्माको रीति अनुसार चल्ने यो प्रेरणालाई नभुल, मैले दिएका हरेक उद्धार, सुख, शान्तिलाई नभुल मेरो बच्चा, मेरो सन्तान, मेरो यो वचनलाई नभुल, यो सामर्थलाई नभुल। र भन्नुभएको छ, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाएर राख, मेरा वचनहरूलाई आफ्नो आत्मामा, आफ्नो हृदयमा लुकाएर राख, जोगाएर राख, संरक्षण गरेर राख। जसरी हामीले बहुमूल्य सामानलाई के गर्छौँ? सुरक्षित ठाउँमा राख्छौँ, सेफमा राख्छौँ, दराजमा हुन्छ कि कता सेफ हुन्छ, हामी सेफ विश्वासमा बलियो भएर बस्छ र परमात्मा भन्नुहुन्छ। र किनभने यी वचनले संसारको मानिसले तिम्रो आयु अब यति मात्रै छ भन्दा पनि यो आयुलाई दीर्घ आयु बनाउने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमात्मा पिताजीले हाम्रो आयु पनि दुःख सहितको आयु नै सुख सहितको आयु, दुःखको जीवन छ लामो आयु भनेर के भएर के फाइदा? लामो आयु छ 80-90 साल, मतलब 90-100 वर्षको आयु छ, तर दिन रात तड्पेर बस्नु परेको छ। त्यस्तो लामो आयु काम छैन। तर परमात्मा धन्यवाद, सुख सहितको लामो आयु, धैर्यता सहितको लामो आयु, सत्यता सहितको लामो आयु परमेश्वर भन्नुहुन्छ, मेरो वचनलाई तिमीहरूले आफ्नो हृदयमा लुकाएर राख्यौ र जगेर्ना गरेर राख्यौ भने, जोगाएर राख्यौ भने, यी वचनद्वारा मैले तिमीहरूको दीर्घ आयु, लामो आयु पनि बनाइसकेको छु। संसारको मान्छेले हाम्रो आयु थप्न सक्नुहुन्न, हाम्रो जीवनको लामो आयु उहाँले बनाउन सक्नुहुन्न, तर हाम्रो परमेश्वरको जीवित वचन जब खान्छौँ, जब मनमा राख्छौँ, जब मुखबाट बोल्छौँ, तब परमात्मा पिताजीले हाम्रो लामो आयु पनि येशूको नाउँमा बनाइसक्नु भएको छ। त्यो लामो आयु पनि सुख सहितको, शान्ति सहितको, धैर्यता सहितको, हैन, स्वर्गको जीवनको लामो आयु परमात्माले दिइसक्नु भएको छ। धन्यवाद पिता भइसकेको छ। संसारको डाक्टरले अब यति भन्दा बाँच्नुहुन्न, 2 महिनाभन्दा बाँच्नुहुन्न, 3 वर्षभन्दा बाँच्नुहुन्न, 2 वर्षभन्दा बाँच्नुहुन्न भन्दा पनि परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान तिमी बाँच्न सक्छौ, तिमी हाँस्न सक्छौ, तिमी हिँड्न सक्छौ, तिमी चल्न सक्छौ, तिमी खडा हुन सक्छौ, तिमी बलियो छौ, तिमी निर्धक्क मन गर, मैले आयु तिमीलाई थपिसकेको छु। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। त्यसै कारणले भन्नुभएको छ र किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। सबै क्षेत्रमा सम्पन्नता, धनमा सम्पन्नता, स्वस्थ जीवनमा सम्पन्नता, मनमा सम्पन्नता, परिवारमा सम्पन्नता, सबै क्षेत्रमा यो वचनले सम्पन्नता ल्याउनेछ। त्यसकारण यो वचनलाई नभुल बच्चा, यो वचनलाई नत्याग बच्चा, यो वचनलाई आफ्नो हृदयको पाटीमा लेखेर राख बच्चा, किनकि यो वचनले तिम्रो विश्वासलाई बचाउनेछ, तिम्रो टुट्नै लागेको घरबारलाई बचाउनेछ, तिम्रा डुब्नै लागेका कारोबारलाई बचाउनेछ, के अरे बचाउनेछ, जोगाउनेछ। त्यसकारण मेरो सन्तान, मेरा यी वचनलाई नभुल, मेरो वचनलाई आफ्नो हृदयमा जगेर्ना गरेर राख। कसले भन्नुभएको छ त? परमेश्वर पिताजीले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ, भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोड। केही हालत आयो, केही समस्या आयो, केही डरका कुरा आयो, केही कमजोरीको कुरा आयो, केही नराम्रा खबर आयो, ती कुरा आउँदाखेरि पनि भक्ति अनि विश्वासको योग्यताले, विश्वासको योग्यता, परमेश्वर विश्वासको योग्य हुनुहुन्छ, यो योग्यतालाई पनि तपाईँले के गर्नुहोस् त? परमात्मा भन्नुहुन्छ, भक्ति अनि विश्वासको योग्यताले तँलाई कहिल्यै नछोडोस्। संसारको डर, संसारको चिन्ता, संसारको कमजोरी, संसारको कुरालाई मनमा राख्छौ भने वचन पाएको के को लागि? ईश्वर हुनुहुन्छ भनेको के को लागि? दिन रात महिमा गरेको के को लागि? तिमी आफ्नो लागि आफै चिन्ता गर्छौ भने मेरो बच्चा म के को लागि, मेरो वचन के को लागि, मेरो आशीर्वाद के को लागि, मेरो उद्धार के को लागि? तिमी आफ्नो लागि आफै सोच्छौ, आफै चिन्ता गर्छौ, आफै डराउँछौ, आफ्नो सोचलाई प्रयोग गर्छौ भने मेरो बुद्धि के को लागि, मेरो शक्ति के को लागि, मेरो महिमा के को लागि? सन्तान, त्यस कारणले भक्ति अनि विश्वास योग्यताले तिम्रो हृदय तिम्रो जीवनमा कहिल्यै नछोडोस्, समस्याले छुनै नसकोस्, आशीर्वादले तिमीलाई कहिल्यै नछोडोस् सन्तान। यो सामर्थ, यो शक्ति, यो उद्धार, यो आनन्द मैले तिमीलाई येशू मसीहको नाउँमा झरी वर्षाए झैँ वर्षाइसकेको छु, समस्यालाई तर्साइसकेको छु, परमेश्वर भन्नुहुन्छ, हैन? त्यस कारणले भन्नुभएको छ। र ती तैँले आफ्नो गलामा बाँधिराख र आफ्नो हृदयको पाटीमा ती लेखिराख, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ पनि कमाउनेछस्। हिजोको दिनमा कसले चिनेको थियो र? प्राय कसैले चिनेको थिएन। तर आज परमेश्वरले असल नाम कमाउने योग्य तपाईँहरू सबलाई कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो। जसको नामै थिएन, जसको कुनै कदरै थिएन, बेकदरको जीवन थियो, जसको कुनै इज्जतै थिएन, र पनि परमात्माले सम्पन्नता ल्याउनु भयो। परमात्मा पिताले असल नाम कमाउने योग्य पनि बनाउनु भयो र जगतमा सबैभन्दा प्रसिद्ध पनि तपाईँहरूलाई परमेश्वरले बनाइसक्नु भएको छ। त्यसै कारणले भन्नुभएको छ, तब परमेश्वर अनि मानिसको दृष्टिमा, पहिले कसको दृष्टिमा त? परमेश्वरको दृष्टिमा। जब परमेश्वरको दृष्टिमा असल हुन्छौँ तब मानिसको दृष्टिमा पनि निगाह पाउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। आशीर्वाद, महिमा, उद्धार र भला चङ्गा गराउने काम परमात्मा पिताले गरिसक्नु भएको छ। र आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। न कुनै आफ्नो पद प्रतिष्ठामा, न कुनै आफ्नो पढाइको योग्यतामा, न कुनै सर्टिफिकेटमा, न कुनै धनमा, न कुनै सम्पत्तिमा, न कुनै चिज वस्तुमा, न कुनै मनुष्यमा, न छोराछोरीमा, अरूमा, कोही मनुष्यमा नै परमेश्वर भन्नुहुन्छ आफ्नो सारा हृदयले मसँग भरोसा राख, सम्पूर्ण हृदयले मसँग भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो बुद्धि लगाएर हालतबाट उत्रिन्छु, म यो गर्छु, म त्यो गर्छु भनेर नलाग। र भन्नुभएको छ परमात्माले, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सिधा तुल्याइसक्नु भएको छ। सबै मार्गमा केही काम बन्न गाह्रो भयो, ढिला भयो, अप्ठ्यारो भयो, कठिनाइ भयो, हैन, गाह्रो भयो, त्यो सारा क्षेत्रमा सबै मार्गमा यहोवा आफ्ना परमेश्वरमा भरोसा गर। आफ्नो समशक्तिमा नै, आफ्नो बुद्धिमा नै, आफ्नो सम्पत्तिमा नै, आफ्नो प्रतिष्ठामा नै, आफ्नो योग्यतामा पनि नै सारा मनले यहोवा आफ्नो परमेश्वरमा भरोसा राख र सबै मार्गमा परमेश्वर भन्नुहुन्छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सिधा बनाइसक्नु भएको छ। अब हुँदैन, अब त गाह्रो छ, सम्भवै छैन भनेको कुरा पनि सारा मार्गमा परमेश्वरलाई सम्झिनु भयो भने परमेश्वर पिताले त्यो टेढा मेढा मार्गलाई पनि, अप्ठ्यारो भएको कामलाई पनि सजिलैसँग हाम्रो जीवनमा काम प्रकट गरेर परमेश्वरले देखाइसक्नु भएको छ। सजिलैसँग कामहरू परमेश्वरले बनाइसक्नु भएको छ। सजिलैसँग धन आर्जन गरेर धनी बन्ने योग्यता पनि परमेश्वरले दिइसक्नु भएको छ। सबै क्षेत्रमा परमात्मा पिताले स्वर्गका आशीर्वाद र महिमा येशूको नाममा प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नो नै मन चल्ने संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश छ। ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नो नै मन चल्ने संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश छ। ईश्वरको वास छ, असत्यको नाश छ। भएको छैन त, होइन? सूर्यलाई कहाँ छेक्न सकिन्छ र संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश छ। ईश्वरको वास छ, असत्यको नाश छ। ईश्वरको वास छ, असत्यको नाश छ। होइन? नाङ्गो आँखाले ईश्वरलाई देख्न सकिँदैन। ईश्वर आत्मा हुनुहुन्छ, तर उहाँले गरेको हरेक कामलाई हामीले देख्न सक्छौँ। अहिले वचन खाएको छौँ, यो वचनबाट आँखाले देख्ने काम परमेश्वरले गरिसक्नु भएको छ। वचन आत्मा हो। यस शारीरिक जीवनमा परमेश्वरले शरीरको आँखाले देख्ने योग्य पनि परमेश्वरले बनाइसक्नु भएको हुन्छ। परमेश्वर त यस्तो सामर्थ्य परमेश्वर हुनुहुन्छ। त्यसैले भन्नुभएको छ र आफ्नै नजरमा बुद्धिमान हुने, म आफै गर्छु, म आफै गर्नेवाला, म आफै जान्नेवाला, म आफै गर्छु, मेरो बुद्धि काफी छ, यस्तो मन नगर। संसारको बुद्धि क्षणिकको लागि हो, स्वर्गको बुद्धि सदा सर्वदाको लागि हो। यो स्वर्गको बुद्धि, यो स्वर्गको सामर्थ परमात्मा पिताजीले हजुर हामीलाई आज के गर्नुभएको छ? प्रकट गरेर देखाउनु भएको छ। त्यसैले भन्नुभएको छ र यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिइसकेको छ। शरीरलाई पनि स्वस्थ, मनलाई पनि स्वस्थ, सोचलाई पनि स्वस्थ, मुखबाट निकाल्ने हरेक शब्दलाई पनि यी वचनले स्वस्थ बनाइसकेको छ। त्यसकारण परमात्माले भन्नुभएको छ यी वचनलाई जतन गरेर आफ्नो हृदयमा लुकाएर राख। कसले भन्नुभएको छ? परमेश्वर पिताले, होइन? र यसले तेरो शरीरलाई स्वस्थ तुल्याउँछ, रोगलाई हटाउँछ, कमजोरीलाई हटाउँछ, दुर्बलिया लत्रेका नसा हड्डीहरूलाई पनि पोषण दिन्छ, ताकत दिन्छ, बलियो पार्छ, निरोगी स्वस्थ तन्दुरुस्त पनि परमात्माले बनाइसक्नु भएको छ। त्यसकारण भन्नुभएको छ र तेरो हड्डीको लागि पोषण दिनेछ, को लागि पनि vitamin A, B, C, D, E, iron, calcium, vitamin कस्तो के चाहिएको छ सबै कुरा यी वचनलाई आफ्नो हृदयमा जोगाएर राख्यौ भने यी वचनले नसा हड्डीलाई पनि पोषण दिएर चल्न नसक्नेहरू चल्न सक्ने, हिँड्न नसक्नेहरू हिँड्न सक्ने, देख्न नसक्नेहरू देख्न सक्ने, सुन्न नसक्नेहरू सुन्न सक्ने र बढ्न नसक्नेहरूलाई पनि बढ्न सक्ने योग्य परमात्माले बनाइसक्नुभयो। धन्यवाद परमात्मा पिता भइसकेको छ, हैन? र आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटी फलले परमेश्वरको आदर गर। आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनीको हरेक अगौटे फलले परमेश्वरको आदर सम्मान गर, परमेश्वरको महिमा गर, परमेश्वरमा चढाऊ। पहिले परमेश्वरलाई दियौ भने रोप्नेलाई बिउ र खानेलाई भोजन पनि म आफै दिलाउँछु। मन मात्रै बनाऊ, सुरु मात्रै गर, अरू सबै मार्ग मैले खोलिसकेको छु। सन्तान पाइसकेको मन बनाऊ। लोभ गरेर मेरो यता बनाउनु पर्छ, मेरो यता कर्जो टार्नु छ, यता ऋण तिर्नु छ, मैले यता यसो गर्नु छ, त्यता यसो गर्नु छ, जब यो सोच लगाउनुहुन्छ तब त्यो पाएको सम्पत्तिमा के हुन्छ, पखेटा लाग्छ, त्यो अर्कोको हातमा गइहाल्छ। तपाईँले प्रयोग गर्नै नपाइकन तपाईँ रित्ताको रित्तै बनाएको हुन्छ। तर जब परमेश्वरमा पहिलो फल, अगौटी फलले पहिले परमेश्वरलाई आदर गर्यो भने सबै धन सम्पत्ति र सबै अगौटी मतलब आफ्ना उब्जनीहरूमा भएका सबै चुहावटहरूलाई परमेश्वरले बन्द गरेर परमेश्वरले कहिल्यै नचुइने, कहिल्यै अनावश्यक चिजमा खर्च गर्न नपर्ने, रोग दुःख बिरामीको लागि अनावश्यक ठाउँमा रोप्न नपर्ने तरिकाले परमेश्वर पिताले उँभै उँभो र सुख शान्ति र समृद्धिको जीवन परमात्माले बनाइसक्नु भएको छ, दिइसक्नु भएको छ, हैन? त्यसै कारण परमात्माले भन्नुभएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमेश्वरको आदर गर। तब आदर गर्यो भने खुल्ला मनले, खुल्ला हृदयले गर्नै पर्दो रहेछ भनेर नै मनदेखि म गर्न पाऊँ, अरबौं खरबौं रोप्न पाऊँ परमात्मा, बिउको डोज बढाउनु भनेर जब माग्नुहुन्छ, जब पितामा चढाउनुहुन्छ, जब परमेश्वरमा रोप्नुहुन्छ, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछ। रोप्यौ भने जसरी धान रोप्यौ धानै फल्छ, कोदो रोप्यौ कोदै फल्छ, उखु रोप्यौ उखु नै फल्छ, हैन? पैसा रोप्यौ पैसा नै फल्छ। बुझ्नुभयो नि? धनी हुने इच्छा लाग्छ त धनलाई रोप्यो भने धनी हुन पाइन्छ। धनी हुने तरिका यो हो। पहिले परमेश्वरमा रोप्नुभयो भने अरू रोप्नलाई बिउ परमेश्वरले आफै जुटाउनुहुन्छ। परमेश्वर पिताले हाम्रा समस्याहरूलाई परमेश्वरले आफै हटाइसक्नु भएको हुन्छ। त्यसै कारण भन्नुभएको छ, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछ। नयाँ मद्यले भरिएर के हुनेछ त? चुलिएर पोखिनेछ। पोखिएको अरूलाई बाँडेर सबैलाई पहिला हात मुनिबाट पर्थ्यो भने तेरो हात अब कहिल्यै मुनिबाट पर्दैन, सधैँ माथिबाट पर्ने योग्य मैले बनाइसकेको छु। तिमीले ऋण दिने छैनौ, ऋण दिने योग्य मैले बनाइसकेको छु। पहिलो फलले आदर गर्यौ भने, पहिले यो बीजको महत्त्व बुझेर रोप्यौ भने तिम्रो लागि धन पनि मैले उमारिसकेको छु। प्रशस्तताको ढोका उगारेर सम्हाल्नै नसक्ने आशीर्वादको वर्षा दिइसकेको छु सन्तान भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हे मेरो सन्तान, मेरो यो अनुशासनलाई अपहेलना नगर र मेरो यो हप्कीलाई खराब नठान, यो वचनलाई खराब नठान, मनदेखि प्र्याक्टिकल गरेर अगाडि बढ, तब सबै क्षेत्रमा मैले तिमीहरूलाई वृद्धि र विकास र आनन्द र महिमा उन्नति मैले दिइसकेको छु भन्नुहुने परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा हैन कि आज नभए नि भोलि होला नि, पछिल्लो जुनीमा त होला नि भनेर गर्थ्यौँ भने आज हामीले रोप्छौँ, आजै पाउँछौँ। आज मात्रै नै अर्को युगको लागि पनि परमेश्वरले सञ्चय गरेर हाम्रो लागि राखिसक्नु भएको छ। अस्तित्वमै नभएको चिजलाई त पुकार गर्थ्यौँ, आशा गर्थ्यौँ, निराशा हुँदाखेरि त हामी बार बार लागिरहन्थ्यौँ भने आज त आशाको परमेश्वर, महिमाको परमेश्वरमा के असम्भव छ र? धन्यवाद पिता, भइसक्यो, पाइसक्यो। जब पाइसकेको बोल्नुभयो, पाइसकेको कार्य कसले गर्नुभयो त? परमेश्वर पिताले गरिसक्नु भएको छ। त्यसैले भनिएको छ, हे अस्तित्वमै नभएकोलाई नजानेर बुझ्नेछन्, अस्तित्वमै नभएकोलाई नजानेर बुझ्नेछन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ, ईश्वरको वशमा छ, असाध्यको वशमा छ, नजानेर बुझ्नेछन् आत्माको परमात्मा, एक दिन सबले बुझ्नेछन्, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ, ईश्वरको वशमा छ, असाध्यको वशमा छ, ईश्वरको वशमा छ, असाध्यको वशमा छ, ईश्वरको वशमा छ, असाध्यको वशमा छ। अब नाश भएन त? सबै असाध्य, सबै रोग, सबै ऋण, सबै समस्या, सबै डर, सबै ताडना, सबै खराबीको येशू मसीहको नाममा।